नमस्कार, सर्वसंवादमा यहाँहरूलाई स्वागत छ। म सन्तोष दाहाल। विशेष गरी यस कार्यक्रममा नेपालको वर्तमान परिस्थितिका साथसाथै शिक्षा, स्वास्थ्य, राजनीति, साहित्य, रोजगारी, विकास निर्माणका साथै समसामयिक विषयवस्तुलाई आधार मानेर विभिन्न पेसा, व्यवसाय, सामाजिक कार्य लगायतमा संलग्न भुइँमान्छेदेखि विशिष्ट तहमा रहनुभएका विषयवस्तुमा जानकार व्यक्तित्वहरूसँग संवाद गरिनेछ, जसले नेपालको वर्तमान समस्या र त्यसका समाधानका बाटाहरू पहिल्याउन सकोस्। यही उद्देश्यका साथ सर्वसंवाद कार्यक्रमको आरम्भ भएको छ। यहाँहरूको सल्लाह सुझावका साथै सहयोगको अपेक्षा गरेको छु। यस कार्यक्रम articlespaper.com र युट्युब च्यानल मुनलाइट मिडियाबाट एकसाथ प्रकाशन तथा प्रसारण हुनेछ। सर्वसंवादको दोस्रो श्रृङ्खलामा हुनुहुन्छ सोनम सज्जन किराती, जसले भुइँ मान्छेको प्रतिनिधित्व गर्दछ। खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 2 डिकुवा निवासी सोनम सज्जन किराती पेसाले निर्माण क्षेत्रका मजदुर हुन्। हाल उनी काठमाडौँको कपनमा बस्छन्। साधारण किसान परिवारमा जन्मिएका किरातीको काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका क्षेत्रमा इँटा बोक्ने, मार्बल काट्ने, ढलान गर्ने लगायतका काम गर्नु उनको दैनिकी हो। हाल काठमाडौँमा श्रीमती, एक छोरा, एक छोरी, दुईजना भाइ, एकजना बहिनीसहित बस्छन्। हलेसी तुवाचुङ नगरपालिकामा अवस्थित च्यास्मिटार माविबाट आइए पास गरेका किराती साहित्यतर्फ निकै रुचि राख्ने गर्दछन्। माओवादीका तर्फबाट सशस्त्र जनयुद्धका बेला करिब 2.5 वर्ष भूमिगत जीवन बिताएका किरातीले कविता सङ्ग्रह नपुंसक स्वर्गको विरुद्ध आगो र संस्मरण सङ्ग्रह जनयुद्धमा बितेका पल नामक पुस्तक प्रकाशन गरेका छन्। त्यसका साथै किराती अखिल नेपाल लेखक सङ्गठनमा समेत आबद्ध रहेका छन्। सर्वसंवादको दोस्रो श्रृङ्खलामा हुनुहुन्छ यिनै पात्र सोनम सज्जन किराती। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम कुशल हुनुहुन्छ?
एकदम आराम कुशलै हो।
अब हामी सरासरी प्रसङ्गबाटै कुरा अगाडि बढौँ। यहाँ निर्माण क्षेत्रको मजदुर हुनुहुन्छ, यहाँका दिनहरू कसरी बितिरहेका छन्?
म बिहान 6 बजेदेखि बेलुका कहिले 9 पनि बज्छ, अक्सर 9 नै बज्छ, नत्र म 6 बजेसम्म, 6 देखि 6 बजे 12 घन्टा त म काममै हुन्छु, ड्युटीमै हुन्छु।
हजुर,
यसरी नै अब बितिरहेको छ, गुज्रिरहेको छ।
अब यो मजदुरसँग जुन सम्बन्धित कामहरू छ, हजुरले काठमाडौँ आएपछि यही काम गर्नुपर्छ भनेर किन यसलाई रोज्नुभयो?
मूलत म नेपाली साहित्यलाई एउटा उचाइ दिनुपर्छ भन्ने मान्यता राख्थेँ।
हजुर
म 2062 चैत्र महिनाको अन्तिम दिनदेखि कविता सेक्टरमा, कविता क्षेत्रमा, कविता लेखन यात्रामा म सहभागी भएँ।
हजुर
अब त्यो लामो समय लेखिएको हुनाले 71सम्म म जिल्लामै बसेर, खोटाङ जिल्लामै बसेर लेखन कार्यलाई अगाडि बढाएँ।
हजुर
धेरै शुभचिन्तक पाठकज्यूहरूको अब पुस्तक आउनुपर्छ भन्ने कुरा भइसकेपछि अब जिल्लाबाट त प्रकाशन कामहरू सम्भव थिएन। त्यस पछाडि म राजधानी काठमाडौँ आएको हुँ र पुस्तक प्रकाशनको खातिर म आफूले श्रम गर्नुपर्छ भन्ने लागेर म श्रममा निरन्तर जोडिरहेको छु।
हजुर हजुर हजुर। भनेपछि तपाईँ खोटाङबाट जुन काठमाडौँ आउनुभयो, म किताब लेख्छु, म साहित्यमा प्रवेश गर्छु भनेर काठमाडौँ छिर्नुभयो। त्यस पछाडि त्यसका लागि खर्च जुटाउनको लागि तपाईँ निर्माण व्यवसायमा एउटा मजदुरको रूपमा काम गर्न सुरु गर्नुभयो।
हजुर, हो।
कस्तो छ त्यहाँको मजदुरको, कस्तो छ त्यसले परिवार धानिन्छ, आय आर्जन कसरी गर्न सकिन्छ, त्यसमा सन्तुष्टै हुनुहुन्छ हजुर?
परिवार धान्नको लागि त कुनै ठुलो कुरा, ठुलो समस्या छैन।
छैन। हजुर
केही व्यथितिहरू छन्, जस्तै हामी कन्स्ट्रक्सन क्षेत्र, निर्माण क्षेत्रमा काम गर्नेहरूले अधिकांशले भोगेका दुःख भनेको चाहिँ हामीले राम्रो काम गर्दा पनि रोजगारदाताहरूले चाहिँ हामीमाथि यो बेठिक गर्यो, यो बिगार्यो, त्यो बिगार्यो भन्ने खालको एक खालको क्लेम, आरोप बढी मात्रामा लाग्ने गर्छ र त्यो नाममा चाहिँ हामीले पाउनुपर्ने हाम्रो पारिश्रमिक गुमनाम हुन्छ, अर्थात् दिइँदैन।
हजुर हजुर हजुर, दिँदैन।
अनि त्यो हुँदा चाहिँ अब पीडा हुन्छ। जस्तो अब आफूले यति काम गरेपछि, यति कमाइ भएपछि म मेरो परिवारको यी कुराहरू पुरा गर्छु भन्ने सोच, सपना राखिएको हुन्छ। त्यसो हुँदाखेरि गुम्दो रहेछ।
ओहो, यहाँले साहित्य लेखनको लागि साहित्यमा प्रवेश गर्छु भनेर जुन सहर छिर्नुभयो, यहाँले आफ्नो औपचारिक पढाइ चाहिँ कहाँसम्म पुर्याउनु भयो?
मैले मेरो चाहिँ पिएचडी भनौँ नेपालको औपचारिक शिक्षा आइए नेपालीबाट गरेको छु, त्यति नै हो।
हजुर हजुर, तपाईँले आइए खोटाङबाटै गर्नुभयो।
खोटाङकै च्यासिमटार माध्यमिक विद्यालय, उच्च माध्यमिक विद्यालयबाट।
ओहो, अब यसमा काम सँगसँगै हामी मजदुर, एउटा ज्यालादारी हामी काम गर्छौँ, यसको सँगसँगै एउटा शिक्षाको पनि अभाव हुन्छ। जस्तै मजदुरी काम चाहिँ नपढेको अशिक्षित मान्छेले, सिप नभएको मान्छेले मजदुरी गर्ने भनेर जुन आम मानिसको बुझाइ छ त्यो गलत हो। अब शिक्षा लिएर गरेका कामहरू र हजुरको चाहिँ यो पहिलेदेखि गरिआएका जुन कामहरू छन् कतिको फरक पाउनुहुन्छ? जस्तै तपाईँका साथीहरू होलान्, उहाँहरू चाहिँ नि यसै गरी हजुर जस्तै साहित्य लेखनमा हुनुहुन्छ या काममा मात्रै हुनुहुन्छ, कस्तो छ त्यहाँनिर काम गर्ने?
अब काम त उच्च निच्च भन्ने कुरा हुँदैन। परम्परागत काम विशेषतः म मेरो परिवार अहिलेसम्म चलेको कृषि व्यवसाय, कृषि पेसा, म किसानको छोरा हुँ। म यो निर्माण क्षेत्रमा आएर काम गरेपछि मात्रै मेरो पेसा बदलिएको हो। मूलत श्रम गर्ने कुरा हो। श्रम गर्ने कुरामा किसान, खेती किसान गर्नको निमित्त पनि उत्तिकै पसिना बगाउनुपर्छ।
पर्छ।
त त्योभन्दा यहाँ अझै बिल्डिङ कन्स्ट्रक्सनको क्षेत्रमा अर्थात् निर्माण क्षेत्रमा चाहिँ अझ धेरै मेहनत गर्नुपर्छ। अब त्यहाँ चाहिँ तपाईँको रोजगारदाताको पनि हामीले सुझावहरू लिनुपर्ने हुन्छ, ठेकेदारको पनि सुझाव लिनुपर्ने हुन्छ, सँगै त्यहाँ इन्जिनियरको पनि अब बेला मौकामा चाहिँ अब सुपरभिजन भइरहेको हुन्छ। र यी सबै कुराहरू को तादारूपता मिलाउनका निमित्त चाहिँ खेती किसान अर्थात् परम्परागत कामहरूभन्दा यो अलिकति अप्ठ्यारै हुन्छ, असहज नै हुन्छ भन्ने लाग्छ।
अब यहाँहरूले काम गर्दै गर्दाखेरि अब ठुल्ठुला बिल्डिङहरू बनिरहेका हुन्छन्, त्यसमा चाहिँ ढलानका कुराहरू हुन्छन्, त्यो हुँदाखेरि चाहिँ के हुन्छ त्यहाँनिर? तपाईँहरूको सुरक्षाको जिम्मेवारी कन्स्ट्रक्सनले लिन्छ या कसरी, त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न। जस्तै त्यहाँ त रिस्क हुन्छ, त्यसमा चाहिँ एउटा दुर्घटना केही भयो भने त्यसमा तपाईँहरूको चाहिँ इन्सुरेन्स हुने या आफैले खर्च बिहोर्ने, त्यो के हुन्छ त्यसमा?
कतिपय सहमतिको आधारमा सहमति हुँदाखेरि एक्सिडेन्ट हुँदा, दुर्घटना हुँदाखेरि दुर्घटनाको क्षतिपूर्ति प्राप्त गर्ने, प्राप्त हुने प्रक्रियाहरू देखिन्छ। तर मूलत सरकारी तवरबाट चाहिँ यो सम्बन्धमा व्यवस्था गरिएको छ। अहिलेसम्म नीति बन्न सकेको स्थिति छैन। अब सरकारले निर्माण क्षेत्र मात्रै नभएर धेरै क्षेत्रहरू छन्, मजदुरी अर्थात् लेबर, कुल्ली काम गर्ने क्षेत्र होइन, विशेष गरेर मजदुर नै भनौँ, मजदुरहरूको सन्दर्भमा नेपालको सरकारले अहिलेसम्म चाहिँ तपाईँको त्यस्तो कहीँ पनि कहिल्यै पनि इन्सुरेन्सको व्यवस्था गरेको पाइँदैन।
भनेपछि ठेकदारसँग हजुरहरूको केही सहमति हुन्छ?
हाम्रो औपचारिक रूपमा कुनै पनि निकायसँग हाम्रो त्यस्तो समझदारी बनेको हुँदैन। जस्तो हामी चाहिँ ज्यालादारीमा काम गर्छौँ, हामीले ज्यालादारीमा काम गर्दाखेरि ठेकदारसँग चिनजानको हिसाबले काम गरिएको हुन्छ। अब ठेकदारले चाहिँ अब उसले चाहिँ अब रोजगारदाता मार्फत होइन, अब त्यसमा चाहिँ अब के सहमति सम्झौता गरेको हुन्छ त्यो उहाँहरूको आफ्नो पर्सनल कुरा हुन्छ, त्यो विषयमा हामीले थाहा हुँदैन। त्यसो हुँदाखेरि चाहिँ हामीले विशुद्ध रूपमा हामी आफै जिम्मेवार भएर म मरेँ भने मेरो पक्षबाट दाबी विरोध केही पनि हुने छैन भन्ने हिसाबको खालकै अब कतिपय चाहिँ अब त्यही देखिन्छ, त्यही लागू भइरहेछ।
सम्झौता गरिएको हुन्छ।
हजुर,
भनेपछि यहाँको जुन काममा अब ठ्याक्कै पारिश्रमिक त भन्न मिल्छ कि मिल्दैन होइन, टाइम चाहिँ कतिदेखि कति बजेसम्म खटिनुपर्छ, पारिश्रमिक चित्त बुझ्दै हुन्छ कि कति हुन्छ त्यसमा?
खास 8 घन्टा हो एक दिन भनेको हैन।
हजुर।
र हामी त अब यहाँ नेपालमा चाहिँ के छ भन्नुहुन्छ भने हामी 12 घन्टा पनि काम गर्छौँ। त्यो 12 घन्टा भनेको चाहिँ ओभर टाइमको कुरा हुन्छ। अब कतिपय ठाउँमा चाहिँ त्यो ओभर टाइमको सिस्टम पद्धति बसेको हुन्छ, लागू भएको हुन्छ, उसले पारिश्रमिक पाउँछ। कतिपय चाहिँ अब त्यो काम लगाउने अनि यो एक दिनको काम हो भनेर त्यो 8 घन्टालाई मानलियौँ, त्यो रेसियोमा त्यही स्केलको तलब पारिश्रमिक दिएर लिएर चित्त बुझाउनु पर्ने स्थितिहरू पनि देखिन्छ।
जस्तै अब हामीले काम गरिराख्दाखेरि विभिन्न मान्छेहरू हुन्छन्, एउटा मजदुरी पेसा गर्ने मान्छेलाई सामान्य तरिकाले मान्छेले अलिकति उनीहरूको व्यवहार शैली पनि फरक तरिकाले हेर्ने गर्छन्। यहाँलाई कस्तो लाग्छ अरूले?
अत्यन्तै तपाईँले सही कुरा उठाउनुभयो, ताकि नेपालमा लेबर भनेको चाहिँ सबैभन्दा तल्लो स्तरको काम हो भन्ने बुझाइ अझै पनि मानिसहरूको मानसिकतामा त्यो कायम भएको देखिन्छ। मैले अघि नै पनि भनिसकेको छु, हामीले राम्रै काम गर्दाखेरि पनि हामीलाई अब अरू त उपाय हुँदैन, अनि त्यहाँ दोष लगाउने अनि त्यो दोष लगाइसके पछाडि अब हाम्रो पक्षमा बोलिदिने मान्छे हुँदैन हैन।
हजुर।
अब त्यहाँ हाम्रो पक्षमा बोल्ने मान्छे, लेबरहरूको पक्षमा काम गर्नेहरूको पक्षमा बोल्ने मान्छे नभइसकेपछि ऊ हेपिनुपर्ने, अर्थात् ऊ त्यहाँबाट चाहिँ लखेटिनु पर्ने, कतिपय आफूले चाहिँ राम्रै काम गरिराखेको अवस्थामा पनि ऊ चाहिँ त्यहाँबाट आफूले गर्दै गरेको काम छोडेर हिँड्नुपर्ने बाध्यताहरू हामीले थुप्रै ठाउँमा भोगेका छौँ, देखेका पनि छौँ। त्यो यद्यपि अहिले अझै पनि त्यो चाहिँ किन त्यस्तो भयो त भन्दा हाम्रो कन्सेप्ट खराब छ, हाम्रो काम गर्ने मान्छेहरूप्रति हेर्ने दृष्टिकोण खराब छ भन्ने लाग्छ, त्यस कारणले त्यसो भयो होला भन्छु।
अब यो हुँदै गर्दा सरकारी सेवामा सरकारको तलब भत्ता बुझेर पनि राजनीतिक दलको नाम लिएर झन्डा बोकेर विभिन्न ट्रेड युनियनहरू खोलिएका छन्। तपाईँहरूको चाहिँ नि यो हक हितका लागि एउटा मजदुरहरूको कुनै सङ्गठन छ कि छैन?
थुप्रै छन् त्यस्ता सङ्घ सङ्गठनहरू, म छुइनँ, यद्यपि म मेरो चिनजानको थुप्रै साथीभाइहरू हुनुहुन्छ, तर के छ भन्नुहुन्छ भने अब यो ट्रेड युनियन भएन भने सरकार चलाउन गाह्रो हुँदो रहेछ।
हजुर कुनैमा आबद्ध हुनुहुन्छ कि? हजुर।
त्यो चाहिँ कुन अर्थमा भन्दा ट्रेड युनियनले हामीले मजदुरहरूको काम गरिरहेका छौँ भनेर नाम मात्रैको भए पनि त्यो ट्रेड युनियन दर्ता भइसकेपछि उसले चाहिँ त्यो दर्ता प्रक्रियामा पुर्याउनु पर्ने औपचारिकता पुर्याइसके पछाडि ए ट्रेड युनियनले काम गरिरहेको छ भन्ने सरकारलाई हुँदो रहेछ। तसर्थ कतिपय चाहिँ हामी चाहिँ अनौपचारिक क्षेत्रका कुल्लीहरू, मजदुरहरू हौँ। अब हाम्रो सबभन्दा बढी कुरा सुनवाई हुँदैन, सुनवाई भएको देखिँदैन। वास्तवमै भन्ने हो भने मजदुरहरूको चाहिँ कुरालाई सुनवाई हुनुपर्ने हो भने उसको चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार को सुनिश्चित हुने, सर्वप्रथम उसको पारिश्रमिकको ग्यारेन्टी सुनिश्चित हुनु पर्दथ्यो, त्यो देखिँदैन।
देखिँदैन।
अहिले पनि मैले गरिरहेको काम अर्थात् निर्माण क्षेत्रको कार्यको पारिश्रमिक हेर्दाखेरि म 2060 भन्दा उताको पारिश्रमिकमा काम गरिरहेको छु। यो खालको बाध्यता हामी नेपालीहरूले भोग्नु परिरहेको छ र हामीले भोगिरहेका छौँ। त्यसो हुँदा चाहिँ त्यो किन त्यसो भयो त भन्ने सवाल चाहिँ अब सरकारसँग नै उठ्छ होला भन्ने लाग्छ।
हजुरले जस्तै ट्रेड युनियन आफ्ना काम गर्ने हक हितका लागि सरकारसँग पहल गर्न, खबरदारी गर्नको लागि हुन्छ भन्नुभयो। जस्तै राज्यबाट तलब भत्ता बुझेर सरकारी सेवामा रहेका कर्मचारीहरूले कुनै पार्टीको झन्डा बोकेर चाहिँ नि त्यो सङ्गठनहरू खोल्नु कस्तो लाग्छ यहाँलाई? त्यो ठिक हो या चाहिँ गलत हो हजुरको विचार?
राजनीतिक अधिकारको निमित्त सचेत हुनु सबै आम नागरिकहरूको एउटा दायित्व पनि पर्छ। त्यस अर्थले हेर्दाखेरि चाहिँ त्यो पोजिटिभ सकारात्मक कुरा नै हो। तर जुन ठाउँमा बसेको व्यक्तित्वहरू, व्यक्तिहरू हुन्छन्, उहाँहरूले गर्ने क्रियाकलापहरू ठिक नभइदिँदा चाहिँ त्यो गलत हो भन्न सकिन्छ।
जस्तै कर्मचारीहरूलाई त काम गर्ने के हुनुपर्छ भन्नुहुन्छ भनेदेखि कुन पार्टीको चाहिँ नि जुन सेवाग्राही पनि कुन पार्टीको हो, जस्तै सरुवा गर्नु पर्यो भनेदेखि पार्टी हेरिन्छ, कुन पार्टीको सरकार बनेको छ, त्यो पार्टीको मान्छेलाई चाहिँ अलिकति टाढा पुर्याउनु पर्यो, केही भयो भने त्यो पार्टीगत रूपमा हेरेर चाहिँ सरुवा बढुवा गर्ने काम पनि गरेको देखिन्छ, बुझिन्छ। अब यहाँले भन्नुभयो जस्तो जुन हुनुपर्ने हो त्यो त भएको छैन, तर त्यो नहुँदाको अवस्थामा चाहिँ तपाईँको चाहिँ नि यो ट्रेड घरिघरि जनगुनासोहरू के आउँछ भन्दाखेरि सरकारी सेवा सुविधा लिएर कुनै एउटा दलको झन्डा बोकेर चाहिँ नि लाग्नु हुँदैन भन्ने पनि गुनासाहरू आउँछन्।
खास भन्ने हो भने तपाईँको चाहिँ सरकारको तलब भत्ता लिएर काम गर्ने व्यक्तिहरू उहाँहरू भनेको स्वतन्त्र, अर्थात् चाहिँ उहाँहरूले सबै समुदाय सबै जनताको हितमा काम गर्नुपर्छ। त्यसो भयो भने सबभन्दा राम्रो हुन्छ। त्यो नहुनु नै हाम्रो देशको सिस्टममा खराब छ भन्ने कुरा भन्ने अर्थमा बुझ्न सकिन्छ, बुझ्नुपर्छ भन्ने लाग्छ।
अच्छा, अब यहाँले दैनिक 8 घन्टाको काम जुन भन्नुभयो, यहाँहरूले अब 8 घन्टाभन्दा बढी कहिलेकाहीँ गर्नुपर्ने अवस्था पनि आउँछ होला, त्यसको त घन्टा बढाएर ओभर टाइमको केही पारिश्रमिक पाउने व्यवस्था पनि गरिएको हुन्छ होला, होइन त?
एकदमै।
यहाँले साहित्यको लागि म काठमाडौँ छिरेँ भनेर भन्नुभयो, अब अलिकति हामी साहित्यतिरकै गफ गरौँ। यहाँले अहिलेसम्म साहित्यमा चाहिँ दुईवटा पुस्तक निकालिसक्नु भएको छ, एउटा मजदुरी काम, एउटा घर निर्माण गर्ने कामहरू यहाँले गर्नुहुन्छ, इँटा, ढुङ्गा, माटो, बालुवा हरेक कामहरूमा चाहिँ तपाईँ व्यस्त हुनुहुन्छ। त्यो गर्दै गर्दाखेरि यहाँले अहिलेसम्म कतिवटा कृति निकालिसक्नु भएको छ?
मैले औपचारिक रूपले 2072 सालमा नपुंसक स्वर्गको विरुद्ध कविता सङ्ग्रह, पहिलो कविता सङ्ग्रह प्रकाशन गरेको छु।
हजुर हजुर
र त्यस पछाडि दोस्रो जनयुद्धमा बितेका पल, यो चाहिँ जनयुद्धकै बेलामा मसँग सम्बन्धित केही घटनाहरू थिए, ती घटनाहरूलाई संस्मरणको रूपमा अहिले बजारमा अर्थात् 2080 साल असार महिनामा ल्याएको छु।
हजुर हजुर।
मेरो यो दुईवटा कृति छन्। र
हजुरले जस्तै साहित्यकै लागि म काठमाडौँ आएँ र यो निर्माण क्षेत्रको जुन एउटा मजदुरी काम गर्छु भन्नुभयो, यहाँलाई यो साहित्य क्षेत्र चाहिँ कसरी, कसका कारणले या कसरी यहाँ प्रभावित हुनुभयो? साहित्य क्षेत्र यति धेरै मन पर्नुपर्ने कारण चाहिँ कसरी हजुरमा आयो?
मूलत लेख्ने मान्छेहरू कहिल्यै पनि मर्दैनन्, उनले लेखेका कृतिहरू बाँच्छन्।
अच्छा,
मूलत यी कुराबाट म प्रभावित थिएँ। दोस्रो कुरा चाहिँ म पक्षधरताको कुरा गर्न चाहन्छु। म गरिखाने श्रमजीवी शोषित वर्गको पक्षमा निरन्तर रूपमा मैले काम गर्नुपर्छ भन्ने हिसाबले, दीर्घकालीन हिसाबले त्यो कामलाई होल टाइमबर भएर गर्न सकिने कामको रूपमा म यो लेखन क्षेत्रलाई रोजेको हुँ। र यसमा यो चाहिँ प्रेरणाको स्रोतमा चाहिँ म कवि पारिजात
पारिजात,
लाई लिन चाहन्छु। अनि त्यस पछाडि कृष्णसेन इच्छुक, जनयुद्धको बेलामा उहाँ एकदम प्रखर कवि, साहित्यकार एवं पत्रकार पनि हुनुहुन्थ्यो। उहाँका चर्चित पुस्तक बन्दी र चन्द्रागिरी जस्ता कविताहरू पढेपछि अलिक बढी प्रभावित भइएको हो। र त्यसरी नै लेखन यात्रालाई निरन्तर रूपमा अहिलेसम्म म बढाइरहेको छु, बढिरहेछ।
हजुर। अब यो काम एउटा मजदुर, एउटा चाहिँ सामान्य मान्छे, एउटा बोलीको भाषामा चाहिँ एउटा कुल्ली भन्ने गरिन्छ, यसलाई चाहिँ नि अनर्थ नलगाउँ, यसलाई हामीले बुझ्ने भाषा हो। अब त्यो काम हजुरको यहाँको चाहिँ नि साहित्य लेखनमा यात्रा, त्यो दुईटासँग चाहिँ एकदम हजुरलाई आफ्नो कामले साहित्य लेख्नलाई चाहिँ नि अगाडि बढाइरहेको छ।
असाध्यै असाध्यै।
हजुरले जुन जनयुद्धमा बितेका पल भनेर चाहिँ पुस्तक निकाल्नु भएको छ, अब म त्यो हुनुभन्दा पहिला अब हामी जनयुद्धमा बितेका पल किताब लेखियो, त्योभन्दा अगाडिका त्यहाँनिर चाहिँ हजुरसँग चाहिँ नि जनयुद्ध भन्ने कुरा आएको छ, ती कुराहरूलाई चाहिँ जोड्ने प्रयास गर्छौँ हामी। त्योभन्दा अगाडि हजुरको जुन पहिलो कविता सङ्ग्रहबाट हजुरलाई एकदमै मनपर्ने र त्यो एउटा कुनै कविता छ भने थोरै सुनौँ न।
2072मा प्रकाशित नपुंसक स्वरको विरुद्ध आगो कविता सङ्ग्रह को एउटा कविता छ। मलाई असाध्यै मन पनि पर्छ र अधिक मात्रामा धेरै श्रोता पाठकज्यूहरूले पनि मन पराइदिनु भएको एउटा कविता छ। यो कविताको शीर्षक आस्था रोप्ने कलम।
हजुर,
आजकल यो कलम तन्किन्छ, आजकल यो कलम तन्किन्छ, सकिन्जेल उफ्रिन्छ, अक्षर खुम्चिन्छ, उठ्छ र बस्छ, मात्र नभएर अरूको सहारामा दुनियाँ चाहार्छ। र पनि कलम थाकेको देखिँदैन, र पनि कलम थाकेको देखिँदैन, चाहे कलङ्क होस् या जायज होस्, अक्षरहरू घोची घोची निकाल्छ, आफै सक्दो निचोरिन्छ। उसलाई कति गाह्रो छ शिशु पैदा हुने क्षण। सुत्केरी आमालाई जत्तिकै पीडा हुन्छ, त्योभन्दा कठिन व्यथा सहिदिएर पनि ऊ संसारको निम्ति बाँचिरहेछ। आफैले आफैलाई रित्याएर जति सक्दो मसीभित्र चोबिएर सासकै भरमा अघाउनु छ, जति खाए पनि नमोटाउने स्वाभिमानको आस्था रोपेर शब्द खेतीमा रमाइरहन्छ। उनको आशय बुझेर चुनौती दिनेको ताती पनि कम छैन, उनको आशय बुझेर चुनौती दिनेको ताती पनि कम छैन। कैयौँलाई आगामा लपेटियो, ट्रेनमा कोचेर कतिलाई टुक्रा पारियो, र पनि उसका निबले लेख्ने कुराहरूलाई मौजात रहन दिएन। बरु झन इस्पात र निखारताले भरिएको शब्द तीरहरू बनेर रोपिँदैछन्। सुन्दर आकाङ्क्षा बोकेर श्रमको सम्मान रोजिरहेछ। हुन त उसले पार नगरेको महासागर अब कुन छ र? आरोहण गर्न बाँकी शिखर कुन चाहिँ छ र? संसारको कुना काप्चाहरूमा समेत पुगिरहेकै छ। जति वर्ष पनि बाँच्न सक्ने कलम ऊ कहिल्यै थोत्रिँदैन। जबसम्म अक्षरहरू मरेर जाँदैनन्, जबसम्म अक्षरहरू मरेर जाँदैनन्, दुनियाँको शक्तिलाई मापन र प्रशोधन गरेर यथार्थ कहन ऊ कुनै बातसँग डराउँदैन र नै ऊ अविचलित यात्राहरूको प्रतीक बनिरहेछ। अनन्त त्यो विश्वास साथ ऊ जिरहेछ।
असाध्यै असाध्यै राम्रो कविता सुनाउनु भयो, लाई धेरै धेरै धन्यवाद। यहाँ साँच्चै नै यहाँको कविता जुन शब्दहरू छन् त्यसले मान्छेलाई सोच्न बाध्य बनाउँछ। कलमको शक्ति कति छ, कहाँ कहाँ पुगेको छ, कलमले कतिसम्म खोतल्न सक्छ भन्ने कुरो कविताले स्पष्ट पारेको छ। अब यहाँले जुन अर्को पुस्तक लेख्नुभएको छ, जनयुद्धमा बितेका पल, जनयुद्धमा बितेका पल, यहाँ चाहिँ त्यो बेला सशस्त्र जनयुद्धका बेला यहाँ भूमिगत पनि हुनुभयो। अलिकति त्यसको पृष्ठभूमिबाट हामी यसको बारेमा कुराकानी गरौँ न। जस्तै यहाँ कति सालमा भूमिगत हुनुभयो, यहाँ के उद्देश्यले भूमिगत हुनुभयो?
म 2060 साल माघ महिनाको 5 गते सहयोद्धा मित्र टबिन राई, उहाँको पार्टीको नाम ज्वाला थियो, जो उहाँ चाहिँ मभन्दा पनि कान्छो उमेरको हुनुहुन्थ्यो। उहाँले हामीलाई माओवादी पार्टीमा हिँड्नुपर्छ भनेर केही समय हामीसँग कुराकानी गरिसकेपछि उहाँको विचारबाट प्रेरित भएर म जनयुद्धमा लामबन्दित भएको हुँ।
हजुर,
उहाँसँग हामी लामो समय सँगै सहकार्य गऱ्यौँ र त्यस प्रक्रियामा मैले के बुझेँ भन्नुहुन्छ भने मूलत विश्वभरि छरिएर रहेका श्रमजीवीहरू चाहिँ एउटै हो श्रमिक वर्ग चाहिँ एउटै वर्ग हो भन्ने कुरा बुझियो र त्यो बुझाइको स्पिरिट अनुसार नै अगाडि बढिराखिएको छ, निरन्तर रूपमा लागिराखिएको छ। यही क्रम अन्तर्गत नै अब उहाँ लगायत अब थुप्रै सहयोद्धा शहीद साथीहरू शहीद भएर जानुभयो, उहाँहरूको आफ्नो व्यक्तिगत जीवनीहरू अब कहीँ कतैबाट पनि अब नलेखिएको अवस्था थियो, त्यसलाई थोरै भए पनि परिपूर्ति गरौँ भन्ने हिसाबले नै यो जनयुद्धमा बितेका पल भन्ने पुस्तकको योजना तयारी गरेर यो पुस्तक लेखन यात्रा अगाडि बढाएको हुँ।
ए हजुर, यहाँले त्यसरी एउटा जनयुद्धको जुन एउटा अभियानमा जुन देशको शासन व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर तपाईँ होमिनुभयो, युद्धमा होमिनुभयो, त्यसैको नतिजाले आज हामी स्वतन्त्र अभिव्यक्ति दिन सक्ने भएका छौँ। अब यहाँले जुन जनयुद्धका बेलामा जसरी परिवर्तन गर्नुपर्छ भनेर यहाँ लागि पर्नुभयो, त्यो बेलाका अप्ठ्यारा पाटाहरूलाई कसरी सम्झिनुहुन्छ
इतिहासको रूपमा,
इतिहासको रूपमा?
ऐतिहासिक क्षणको रूपमा सम्झिने गर्छु।
त्यो ऐतिहासिक क्षणमा जुन यहाँहरूले कार्यक्रम गर्दै जाँदाखेरि मान्छेहरूलाई एउटा परिवर्तनको बाटोतिर अगाडि बढाउनको लागि यहाँहरूले जुन भूमिका निर्वाह गर्नुभयो, अब त्यहाँ हिँड्दै गर्दाखेरि अब विपक्षीहरूसँग मुठभेड हुने अवस्था होइन, जुन यहाँमा त्यो बेला अलिकति डर हुन्थ्यो कि हुँदैन थियो? जस्तै यहाँले जुन अब सशस्त्र युद्धमा लाग्नुपर्छ, देशको शासन व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर जुन लाग्नुभयो, लागिसकेपछि यहाँको आत्मबल कस्तो रह्यो, कसरी अगाडि बढ्नुभयो?
निश्चित रूपमा मानिसको बुझाइ नै मुख्य कुरा हो भन्ने लाग्छ। जबसम्म उसको बुझाइमा स्पष्टता छैन भने त्यो अन्यलताले उसलाई गाँजिराखेको हुन्छ। त्यो अन्यलताको कारणले गर्दाखेरि ऊ पछाडि पर्न सक्छ। तर म जतिखेर अखिल क्रान्तिकारीमा पनि सङ्गठित थिएँ, म निमावि निम्न माध्यमिक विद्यालय स्तरको कमिटीमा थिएँ। म त्यतिखेरदेखि नै माओवादीप्रति सामान्यतः झुकाव राखेको थिएँ र पछि म आफ्नो बुझाइलाई क्लियर बनाएर साथीहरूसँग छलफलमा क्लियर भइसकेपछि म लागेँ र
जस्तै कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म पहिलो पटक सङ्गठित हुँदाखेरि म के अरे 15 वर्षको थिएँ।
हजुर हजुर,
15 वर्षको उमेरमा म सङ्गठित भएको थिएँ र डर भन्ने कुरा चाहिँ हामीमा थिएन।
सङ्गठित हुनु। हजुर हजुर
किन थिएन भन्नुहुन्छ भने वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले मूलत हामी कम्युनिस्ट थियौँ र कम्युनिस्ट भनेको चाहिँ उत्पीडित वर्ग, उत्पीडित समुदायलाई भनिन्छ।
हजुर
त्यसो हुँदाखेरि हामीले हाम्रो हक अधिकारको निमित्त चाहिँ लड्नुपर्छ। अधिकार भन्ने कुरा मागेर कसैले पनि दिँदैन र त्यो मागेर नपाइने चिज चाहिँ खोसेर पनि लिन तयार हुनुपर्छ भन्ने हिसाबले हामी लागेका थियौँ र डर भन्ने कुरा लागेन र अहिले पनि लाग्दैन र भोलि पनि लाग्दैन भन्ने लाग्छ।
हजुर। जस्तै तपाईँ 2-2.5 वर्षको अवधि तपाईँ भूमिगत भएर यो आमूल परिवर्तनको लागि होमिनुभयो, त्यो हुँदै गर्दा तपाईँको कतै मुठभेडको अवस्था त्यस्तो खालको आयो कि आएन?
हजुर, आयो हामी खोटाङ
तपाईँलाई एकदम त्यो बेलामा एकदम सम्झिनै पर्ने एकदम महत्त्वपूर्ण एउटा डरलाग्दो स्थिति कुनै छ भने त्यसको एउटा सुनाइदिनुहोस् न।
हो। यी जनयुद्धमा बितेका पलमा पनि लेखिएको छ, बिजुले भन्ज्याङमा हामी रावभेग भनेको ठुलो एउटा भूगोल छ हाम्रो खोटाङको। त्यो भूगोलमा अखिल क्रान्तिकारीको र अखिल नेपाल शिक्षक सङ्गठनको दुईवटा युनिफाइडले हाम्रो चाहिँ कमिटी थियो। त्यो कमिटीले शैक्षिक क्षेत्रको सुधारको निमित्त काम गर्ने, छलफल गर्ने, बहस गर्ने कुरा हुँदै हुँदै हामी चाहिँ त्यो भेग सकाएर हामी हलेसी भेग आउनलाई तयारी गरिरहेका थियौँ। बिचमा हाम्रो बिजुले भन्ज्याङ भन्ने ठाउँ आइपुग्छ। त्यतिखेर तलतिर लामी डाँडा भन्ने ठाउँमा एयरपोर्ट छ। अनि त्यो एयरपोर्टमा चाहिँ साप्ताहिक रूपमा हप्तामा एकपटक चाहिँ राजधानीबाट जाने प्लेन उडाउनका निमित्त तत्कालीन शाही नेपाली सेनाले सुरक्षार्थ उहाँहरू आउनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ हामी मङ्सिरको समय जस्तो लाग्छ, हामी राव भेगबाट यता हलेसी आउँदै गर्दा त्यो ठाउँमा हामी आइपुग्यौँ। त्यहाँ लगभग लगभग भन्नु नै हो भने 0.75 मिनेट वा 1.5 मिनेटको फरकमा हामी जम्काभेटबाट बच्यौँ। त्यहाँको स्थानीय समुदायले ठुलो सहयोग गर्नुभएको छ। त्यो अवस्थामा हामीलाई उहाँहरूले सहयोग गर्नुभएको थिएन भने हामी त्यहाँ पर्थ्यौँ। हामी सायद यतिखेर हाम्रो पनि नाम शहीदको सूचीमा रहन जान्थ्यो।
असाध्यै ठुलो उसबाट चाहिँ बच्नुभयो त्यहाँ।
हजुर हजुर, मृत्युको मुखबाट हामी त्यहाँबाट फर्केर आयौँ।
हजुर। अब जसरी हजुरहरूले चाहिँ नि एउटा शासन व्यवस्था परिवर्तन गर्नुपर्छ, नेपालमा सशस्त्र जनयुद्धको खाँचो छ भनेर जसरी यहाँहरू होमिनुभयो, माओवादीका अहिले अध्यक्ष प्रचण्ड, बाबुराम भट्टराई लगायतको नेतृत्वमा सबैले साथ दिनुभयो। अब जस्तै त्यो बेलामा यसो गर्नुपर्छ भनेर जुन स्पिरिटले जुन लागि हो, जुन उद्देश्यले लागियो, अब अहिले आएर पार्टीले के त्यसलाई चाहिँ त्यो बेलाको योगदानको कदर गर्न सकेको छ या छैन, के लाग्छ हजुरलाई?
मलाई खास अब हामी व्यक्तिहरूले गर्ने योगदान को चर्चा भन्दा पनि मूलत पार्टीको विचार लाइनको कुरा हुन्छ। राजनीतिमा लाग्ने मान्छेहरू जोसुकै किन नहोस्, उसले सामान्यत विचार, दृष्टिकोण, सिद्धान्त, मूलत दर्शन, फिलोसफीको विषयमा ऊ जानकार रहनुपर्छ भन्ने लाग्छ। अब हामी चाहिँ जनयुद्धमा किन सामेल भयौँ भन्दा मूलत वर्गीय मुक्तिको निमित्त हामी सामेल थियौँ र त्यो दिशालाई, त्यो स्पिरिटलाई वर्तमान प्रधानमन्त्री अर्थात् प्रधानमन्त्रीज्यूको चाहिँ पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले त्यो स्पिरिटलाई कायम गर्न सक्नुभयो कि भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। किन भने व्यक्ति भनेको सहायक कुरा हो, व्यक्तिहरू बनेर पार्टी निर्माण हुने कुरा हो, दृष्टिकोण जन्मिने कुरा हो, सिद्धान्त जन्मिने कुरा हो।
सहायक कुरा।
तर अहिले दुःख लाग्ने कुरा भनेको अहिले चाहिँ कस्तो खालको स्थिति छ भन्दा अब धेरै नेता साथीहरू चाहिँ आफ्नो व्यक्तिगत निजी निहित स्वार्थ पुरा गर्नका निमित्त पार्टीको कभरमा रहेर पार्टीको दुरुपयोग गरिरहेको स्थितिहरू देखिन्छन्। भलै हामी अहिले पनि एउटा सच्चा मनले, एउटा सच्चा सोचाइले अझै पनि वामपन्थीहरू, माओवादी मात्रै नभएर वामपन्थीहरू चाहिँ कम्युनिस्ट घोषणा पत्रको निर्देशन अनुसार त्यो निर्देशित बाटोमा हिँडिरहोस् भन्ने लाग्छ।
हजुर।
र विश्वमा कम्युनिस्ट पार्टीको स्थापना हुँदाखेरि पनि कमरेड कार्ल मार्क्स एक्लै हुनुहुन्थ्यो। उहाँले प्रतिपादन गर्नुभएको त्यो सिद्धान्त, त्यो दर्शन सही थिएन भनेदेखि विश्वमा यसरी कम्युनिस्टहरू फस्टाउनेवाला थिएन।
थिएन।
नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि 2006 पछि स्थापित हामी कम्युनिस्टहरू अब अहिले पनि आफ्नो आफ्नो स्वार्थकै कारणले हो जस्तो लाग्छ, बढीभन्दा बढी विभाजित भएका छौँ, छितोरिएका छौँ, होइन। अब त्यसो हुँदाखेरि मूलत दर्शन दृष्टिकोणमा एकरूपताका साथ अगाडि बढ्न सक्यो भने अझै पनि कम्युनिस्ट पार्टीको भविष्य सुन्दर छ, राम्रो छ भन्ने लाग्छ।
एकदमै यहाँले कम्युनिस्टका दर्शन सिद्धान्तहरू, माओ लगायतका कम्युनिस्टका चाहिँ नि मार्क्सका सिद्धान्तहरू जुन छन् त्यसरी अगाडि बढ्नुपर्छ, यसैले गर्दा कम्युनिस्ट ठुलो छ भन्दै गर्दा नेपालमा कता कता कम्युनिस्टै छैनन् भन्ने पनि आरोप पनि लागिरहेको छ। यो मान्छेले किन भन्यो होला नि, तपाईँलाई कस्तो लाग्छ यो अलिकति?
स्वाभाविक हो, सबैले हेर्ने त माथितिरै हो, होइन, तल त कसैले पनि हेर्दैन।
हेर्दैन।
तर माथि पुगिसकेपछि माथि पुगेको नेतृत्व वर्गले सबभन्दा बढी तलको ख्याल राख्नुपर्छ।
हो।
तलको मान्छे लड्यो भने, जस्तै म त एउटा कार्यकर्ता लेभलमा, आधारभूत लेभलबाट नै हिजो कम्युनिस्ट पार्टीको सेवा गरेँ, अझै पनि म त्यही लेभलमा छु, म त्यो लेभलबाट अझै पनि म माथि त आएको छुइनँ। म लडेँ भने त कसैले थाहा पाउँदैन नि। तर माथिल्लो लेभलको नेता कमरेडहरू, नेतृत्वहरू लड्नुभयो भने त्यो आम जनताले थाहा पाउने कुरा हो। जस्तै अहिले सुन तस्करको कुराहरू हामी सबभन्दा बढी सुनिरहेका छौँ। अब हामीले विश्वास गरेर पठाएको नेताहरूलाई कुन प्रेरणाको रूपमा लिने? अब सुन तस्करी गरेर बडो राम्रो गर्नुभयो भन्ने प्रेरणाको रूपमा लिने वा हिजोको वर्गीय मुक्तिलाई सधैँभरि आत्मसात गरेर, जस्तै लोकेन्द्र विष्ट मगरलाई अहिले म हेर्छु हैन, उहाँको चाहिँ गतिविधिहरू हेर्छु, उहाँ जो लागिरहनु भएको छ हैन, अब त्यो किसिमले चाहिँ अब हाम्रो नेताहरू पनि एकदम ठिक ठाउँमा हुनुहुन्छ है भन्ने किसिमले पनि प्रेरणा लिने भन्ने कुरा चाहिँ अब देखिन्छ। त्यसो हुँदाखेरि धेरै मान्छेलाई निराश हुने पाटोमा, निराश हुने पक्षमा अहिले हाम्रै नेतृत्ववर्गहरू लागिरहनु भएको हुनाले नै जहाँसम्म लाग्छ नेपालमा कम्युनिस्ट पार्टी छैन भन्ने जनतालाई लागेको हो।
जस्तै कम्युनिस्ट पार्टी भनेको त सर्वहारा वर्गको एउटा आधार, सर्वहारा वर्गको पक्षमा सबैलाई समान रूपमा हेरिनुपर्छ भन्ने जुन कम्युनिस्ट पार्टीको एउटा नीति सिद्धान्त हो। नेपालको कम्युनिस्टहरू त सबै यही तस्करी, यही नचाहिने नचाहिने ठुला चाहिने भ्रष्टाचारमा मुछिएको धेरै देखिन्छ। अब यो हुँदै गर्दाखेरि अर्को एउटा आरोप लाग्ने गर्छ प्रचण्डलाई, जनयुद्धको फाइदा भनेको प्रचण्डले आफ्ना परिवार नाता गोतालाई एउटा राजनीतिक नियुक्तिमा भर्ती गर्नको लागि मात्रै हो भन्ने पनि आलोचना गरेको सुन्न पाइन्छ। त्यसमा यहाँको भनाइ के छ?
उहाँ एउटा विशुद्ध जनयुद्धको नेतृत्वकर्ता हुनुभएको हुनाले स्वाभाविक रूपमा हिजो त्यो कठिन परिस्थितिमा उहाँको परिवारको ठुलो योगदान छ। त्यो योगदानलाई हामीले कसैले पनि तिरस्कार घृणा गर्नु मिल्दैन, हुँदैन पनि, हैन। तर के हो त भन्दा यो चाहिँ व्यथाको रूपमा, हैन, यो चाहिँ व्यथाको रूपमा हाम्रो वामपन्थी लिडरसिपभित्र हुर्किँदै गइरहेको स्थिति देखिन्छ। यो स्पष्टै छ, हामीले भनिरहनु पर्ने कुरा छैन। तर के हो भन्दा उहाँहरूले जे गरिरहनु भएको छ त्यो चाहिँ खास गरेर देश र जनताको हितमा हुनुपर्छ। त्यो भयो भने राम्रो, हैन। उहाँहरूले जे गरिरहनु भएको छ त्यो देश र जनताको हितमा हुँदैन, अर्थात् देश र जनतालाई बेफाइदा हुन्छ भने त्यो कुराबाट उहाँ रूपान्तरित हुनुपर्छ, सच्चिनुपर्छ। त्यसको अर्थ त्याग गर्न पनि तयार हुनुपर्छ। हिजो त्यही सांसदै हुनको लागि, त्यही राजनीतिक नियुक्ति प्राप्त गर्नका लागि भनेर त कोही पनि माओवादीमा आएको होइन नि, आइएको होइन।
होइन,
अर्थात् विशुद्ध कुनै पनि कम्युनिस्ट पार्टी, कुनै पनि राजनीतिक दलमा कोही पनि त्यसरी लागि हुँदैन।
हुँदैन।
तर जसले सेवा सुविधा जो अवसर प्राप्त गर्छ, त्यो अवसर प्राप्त गर्नेहरूले त्यो अवसरको सही सदुपयोग गर्न सक्नुपर्छ। यदि त्यसो भयो भने मात्रै देश र जनतालाई हित हुन्छ, फाइदा पुग्छ भन्ने लाग्छ।
जस्तै माओवादीले हिजो जुन उद्देश्यका साथ अगाडि बढेको थियो, सशस्त्र जनयुद्ध पश्चात देशमा एउटा शाहवंशीय लामो समयदेखि शासन गरेको एउटा राज संस्थाको अन्त्य भयो, यसको महत्त्वपूर्ण भूमिका माओवादीलाई नै जान्छ। उसैको नेतृत्वले गर्दाखेरि आज हामी स्वतन्त्र भएका छौँ। देश चाहिँ जनताको हातमा छ, सबैजनाले देशको जुनसुकै मान्छे पनि राष्ट्र प्रमुख हुन पाउने जुन व्यवस्था छ। तर हुँदै गर्दाखेरि माओवादीले यो बिचमा आफ्नो उद्देश्यअनुसार काम गर्न अगाडि बढिरहेको छ या बाटो बिराएको छ? यहाँ यता कता कस्तो हुन्छ भन्नुहुन्छ भने माओवादीको नाममा चाहिँ यो बिचमा छिरेका बिचौलिया अब खाओवादीले गर्दाखेरि चाहिँ माओवादीको अस्तित्व चाहिँ एकदम सङ्कटमा छ भन्ने पनि कता सुनिन्छ, आलोचना गरेको पाइन्छ। यसको बारेमा के छ हजुरको धारणा?
ठिकै भन्नुभयो। जो कि हिजो सच्चा रूपमा सच्चा दिलले देश र जनताको निमित्त काम गर्छु भनेर लाग्ने मान्छेहरू अझै पनि छौँ।
हामीले सकेको हाम्रो क्षेत्रबाट हामीले पनि गरिरहेकै छौँ, तर हामीले गरेको कुराहरू कतिपय देखिँदैनन्, अदृश्य हुन्छन्, अदृश्य छन्। तर जो मान्छेहरू आए, सबै त भन्न मिल्दैन, आएका छन्, अब त्यस्ता दलालहरू पनि छन्। कतिपय कुरा पार्टी बिग्रिनुमा, पार्टीको दृष्टिकोण चाहिँ पार्टीको सिद्धान्त भ्रष्टीकरण हुनुमा ती तत्त्वहरूको भूमिका छ, एकदमै छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि जस्तो अब अहिले तपाईँलाई सिधा भनौँ, शहीद परिवारहरूको अहिले उचित सम्बोधन सम्मान भएको देखिँदैन।
हजुर।
घाइते अपाङ्ग योद्धाहरू अझै पनि उहाँहरूको उपचार हुन नसकेर कैयौँ ठाउँमा शरीरका कैयौँ ठाउँमा गोली छर्रा बोकेर हिँडिरहनु भएको छ। यो स्थिति किन आयो भन्दा मूलत पार्टीले जनयुद्धको स्पिरिटलाई कायम गरेर अगाडि बढ्न नसक्नु नै हो। र पार्टी चाहिँ वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले चाहिँ अब बिग्रिँदै गइरहेको स्थिति छ। यद्यपि असम्भव भन्ने कुरा त यो दुनियाँमा केही पनि छैन, सम्भव छ। हामी त्यसलाई रूपान्तरित गर्न सक्छौँ। यो पार्टीलाई फेरि पनि पुनर्ताजगीका साथ नयाँ वैचारिक सिरामा उठाउन सक्छौँ भनेर यी अहिले रहेका तत्त नेतृत्व वर्गबाट यी चिन्तन मन्थनका कुराहरू हुने हो भने त्यो सम्भावनाहरू पनि छन्। यद्यपि अब अहिले कम्युनिस्ट पार्टीहरू सुधार उन्मुख हुने स्थिति भने अत्यन्तै कमजोर बनेर गएको स्थिति देखिन्छ।
जस्तै हजुर सुरुवाती कालदेखि एउटा सशस्त्र द्वन्द्वमा भनेको युद्धमा होमिएर जुन काम गर्नुभयो, यहाँ जुन ती घटनाहरूले गर्दाखेरि जुन त्यो एउटा सशस्त्र जनयुद्धले गर्दाखेरि हजुरमा चाहिँ नि साहित्यकार बन्छु, लेखन क्षेत्रमा लाग्छु भन्ने एउटा मनोबल त्यसले चाहिँ नि सृजना गरौँ र तपाईँ लेखन यात्रा र साहित्यतर्फ अगाडि बढ्नुभयो। अब अहिले पछिल्लो अवस्थामा यो निर्माण क्षेत्रसँग सम्बन्धित रहेर हजुरले एउटा मजदुरी काम गर्नुहुन्छ। मजदुर भनेको चाहिँ मान्छेले एउटा सोचाइको हिसाबले सानो रूपमा लिनुहुन्छ कतिपय मान्छेहरूले। काम भनेको सानो ठुलो कहिले पनि हुँदैन, समान हुन्छ, गर्ने शैली फरक हुन्छ। त्यो हुँदै गर्दा तपाईँ एउटा मजदुर हुँदै हुँदै यहाँसम्म आइपुग्नु भएको छ। आजभोलि पार्टीसँग यहाँको सम्बन्ध कस्तो छ, कतिको नजिक हुनुहुन्छ पार्टीसँग?
म पार्टीसँग मेरो 2074को निर्वाचनसम्म जीवित छ। हुन त यो पछिल्लो गत चुनाव, गत निर्वाचनमा पनि एक्टिभली सक्रिय भएरै पार्टीको समर्थनमा जनमत जुटाउनका निमित्त भूमिका निर्वाह गरियो। म आफूले पनि नचाहेर पनि होला लाग्छ, म अहिले कुनै पनि कम्युनिस्ट पार्टीको आधिकारिक सदस्यको रूपमा म रहेको छुइनँ भन्ने लाग्छ। र म अहिले रहेको भनेको अखिल नेपाल लेखक सङ्गठन भन्ने हाम्रो माओवादी निकटकै लेखक सङ्गठन छ। म त्यो लेखक सङ्गठनमा केन्द्रीय सदस्यको भूमिकामा रहेको छु र त्यो संस्था अन्तर्गत नै हुने गतिविधिहरूमा सहभागी हुँदै आइरहेको छु।
भनेपछि यहाँ पार्टीको आधिकारिक रूपमा एउटा जिम्मेवारी उसमा नभए पनि त्यसको एउटा शाखा चाहिँ अखिल लेखक सङ्घ त्यसमा हुनुहुन्छ।
नेपाल हजुर हजुर
त्यो पनि त एउटा पार्टीप्रतिको एउटा झुकाव, आबद्धता छ भन्ने कुरो त त्यसले पनि अलिकति जनाउँछ।
हो हो हो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब जस्तै पार्टीले जुन यहाँ माओवादी पार्टीसँग आबद्ध हुनुहुन्छ, माओवादी पार्टीले कुन उद्देश्यका साथ अगाडि बढेको थियो, यो बिचमा अब कस्तो खालको चाहिँ स्थिति छ, अब यसलाई आफ्नो ठाउँमा लैजानको लागि के गर्नुपर्छ, यहाँको सल्लाह के दिन चाहनुहुन्छ?
माओवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी 2052 पछाडि सशस्त्र भूमिगत भएर स्थापित भएको सङ्गठन नेपालको अहिले वर्तमान अवस्थामा भन्ने हो भने त्यतिखेरको धेरै शक्तिशाली भएर खोलेको पार्टी होइन। सामान्य स्तरमा सानो सानो एउटा इकाइ कमिटी बनाएर त्यो कमिटी मातहत सञ्चालित पार्टी थियो। त्यो बेलाको स्थितिलाई हेर्दाखेरि सही विचार र कार्यदिशा मूलत कम्युनिस्ट पार्टी थियो र त्यो कम्युनिस्ट सिद्धान्त मूलत कार्ल मार्क्सद्वारा प्रतिपादित घोषणापत्र को आधारमा सञ्चालित पार्टी थियो। त्यही भएको हुनाले चाहिँ यो पार्टी पछि अब धेरै ठुलो आकारमा आइपुग्यो र अहिले यो त्यो ठुलो आकारबाट चाहिँ सानो आकारतिर गइरहेको छ। अब मेरो विश्लेषणमा चाहिँ उखु जस्तो, उखुको टुप्पा जस्तो नभएर मुलाको जरा जस्तो चाहिँ माओवादी पार्टी बन्न गइरहेको छ। यद्यपि विचार, दृष्टिकोण र कार्यदिशामा फेरि पनि कम्युनिस्ट झल्किने खालको, अब सिधा तपाईँलाई भन्नुपर्दा हाम्रो नेतृत्व वर्गले व्यक्तिगत स्वार्थ, सबै खालको व्यक्तिगत स्वार्थहरू त्यागेर र त्यसमा मेरो चाहिँ आफ्नो धारणा चाहिँ के पनि छ भन्नुहुन्छ भने निजी सम्पत्ति पूर्ण रूपमा परित्याग गरेर पार्टीको नाममा या राष्ट्रको नाममा केन्द्रीय समितिको लेभलमा पुगेका नेतृत्वहरूले चाहिँ आफ्नो सम्पत्तिलाई राष्ट्रियकरण गर्ने दिशातिर जानुपर्छ र त्यसो भयो भने फेरि पनि जनताको एउटा वर्गप्रतिको, सर्वहारा वर्गप्रतिको मरिसकेको आशा उत्साहमा परिणत हुन्छ भन्ने लाग्छ। र त्यो सँगसँगै चाहिँ अहिले भ्रष्टाचारको मुद्दा देशव्यापी रूपमा अत्याधिक रूपमा उठिरहेको स्थिति छ।
हजुर।
अब यो भ्रष्टाचारको मुद्दा चाहिँ सरकारको केही तह तब्काले मात्रै काम गरेर हुँदैन, यसमा आम नागरिकहरू, आम जनताहरू सक्रिय भएर लाग्नुपर्छ। त्यो लाग्ने उपाय भनेको मूलत आफूसँग भएका सम्पत्तिको शुद्धिकरण, मूलभूत रूपमा चाहिँ शुद्धिकृत हुने प्रक्रियामा हामी सबै सहभागी बन्नुपर्छ भन्ने लाग्छ। त्यसो भयो भने राज्यलाई, देशलाई माथि पुर्याउनका निमित्त धेरै समय लाग्दैन। जो चाहिँ जुन विचार दृष्टिकोण बोकेर चाहिँ माओवादी पार्टी हिजो लागेको थियो, त्यो छोडेको कारणले गर्दाखेरि अहिले यो दुर्दशा भोगिरहेको छ। यो पुरानो नीति कार्यक्रमहरूलाई बेउताओस्, यसैमा हाम्रो शुभ भलो छ भन्ने लाग्छ। यही सुझाव दिन चाहन्छु।
अब अहिले पछिल्लो समयमा अर्को चाहिँ एउटा युवा पुस्ताहरू, सचेत युवा पुस्ताहरूले अब पार्टीगत पनि आफ्नो ठाउँमा छँदैछ, पार्टी सँगसँगै हामीले एउटा सक्षम युवा मान्छे, जोसिलो जाँगरिलो, एउटा परिवर्तन गर्न सक्ने, सबैलाई समेटेर लान सक्ने साझा खालको मान्छेलाई जिताउनुपर्छ, भोट दिनुपर्छ भन्ने एउटा अभियान चलाएको पनि देखिन्छ, सुनिन्छ। अब यो हुँदै गर्दाखेरि अब हामीले चाहिँ पार्टी नै भनेर एकहोरो रूपमा लाग्नुपर्ने अवस्था एक किसिमका त्यो मान्छे पनि देखिन्छ र होइन, सक्षम मान्छेलाई अब अगाडि बढाउनुपर्छ, नयाँ युवा पुस्तालाई अगाडि बढाउनुपर्छ भन्ने एउटा पक्ष पनि देखिन्छ। यसका बारेमा हजुरको के छ विचार?
मूलत दृष्टिकोण दुई खालका हुन्छन्। विश्वमा चलिरहेको दृष्टिकोण मुताबिक नै दलहरू खुलेका हुन्छन् र हाम्रो देशमा पनि सोही मुताबिक हामीले दल खोल्ने अधिकार राख्छौँ, हामी दल खोल्न पाउँछौँ। स्वाभाविक रूपमा योग्य सक्षम व्यक्तित्वहरू आउँदा उहाँहरूलाई जनताले welcome गर्नु, त्यसलाई अन्यथा लिनु हुँदैन। जस्तै धरान उपमहानगरपालिकाको मेयर साहब हर्क साम्पाङ, उहाँले चुनाव जितिरहँदाखेरि मेयर काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, अब जस्तै रास्वपा नेता रवि लामिछानेज्यू, उहाँ अब रास्वपाको सन्दर्भमा चाहिँ अब मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी किन उदायो भन्दा नेपालमा दुईवटा भिन्न मतमा रहेका ठुल्ठुला कम्युनिस्ट पार्टीहरू एकता भएका थिए।
नेकपा बनेको थियो। त्यो नेकपा चाहिँ किन बनेको थियो भन्दा देशको निकास देओस् भन्ने हिसाबले जनताबाट म्यान्डेट प्राप्त गरेको थियो। त्यस्तो पार्टी पनि फुटाइदिनु भयो।
हो।
फुटाइदिइसके पछाडि जनता निराश भए र त्यस पछाडि नै जन्मेको हो भन्ने लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर।
अब यावत कुराहरू छन्। अब पार्टीहरू जन्मिनु ठुलो कुरा होइन। पार्टीहरू जन्मिसकेपछि आफ्नो दृष्टिकोणको पक्षमा देशलाई हिँडाउन सक्नु महत्त्वपूर्ण कुरा हो। त्यो महत्त्वपूर्ण कुरा भएको हुँदाखेरि स्वतन्त्र व्यक्तिहरूले पनि त्यो कुरालाई ध्यान दिँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ।
हजुर। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब हामी चाहिँ अलिकति पारिवारिक गफ गरौँ न। यहाँ खोटाङ जिल्लाको हलेसितुवाचुङ नगरपालिका वडा नम्बर 2 डिकुवाको मान्छे, यहाँहरूको घर परिवारमा कतिजना हुनुहुन्छ, के के व्यवसायमा आबद्ध हुनुहुन्छ, कतिजनाको परिवार हो हजुर?
हजुर, हामी अहिले 11 जनाको परिवार छौँ जम्मा, बुवा आमा अनि त्यस पछाडि मेरो भाइ बहिनीहरू हुनुहुन्छ।
हजुर, जम्मा दाजुभाइ कतिजना?
हामी चार भाइ, म जेठो, म जेठा हो।
हजुर। ए हजुर।
मेरो भाइहरू 3टा भाइहरू हुनुहुन्छ, बहिनीहरू 3 बहिनी हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, अनि श्रीमती हुनुहुन्छ, अनि एकजना बाबु छोरा र नानी।
हजुर। हजुर। भनेपछि भाइ बहिनीहरूको बिहेबारी भइसक्यो कि बाँकी पढाइ के छ?
हजुर, कान्छी बहिनी पढ्दै हुनुहुन्छ यहीँ कपनमै, जनकल्याण।
हजुर। भनेपछि यहाँलाई पढाइराख्नु भएको छ बहिनीलाई ल्याएर?
हजुर, हामीले नै पढाइरहेका छौँ।
हजुर।
हजुर, हामी 3जना चाहिँ वर्क प्लेसमै छौँ। अब माइला भाइ अहिले बाहिर हुनुहुन्छ, साइला भाइ हामीसँगै यहीँ रहनुहुन्छ। अनि कान्छा, हजुर, तिनजना, हामी 3जना दाजुभाइ छौँ, 3जना।
ए भनेपछि कपनमा यहाँहरू दुईजना दाजुभाइ, ए तिनजना दाजुभाइ यहीँ हुनुहुन्छ, बहिनी एकजना।
हजुर हजुर, एकजना बहिनी हुनुहुन्छ, अनि कान्छा पनि पढ्दै हुनुहुन्छ।
हजुर।
यस्तै छ।
हस् त, हाम्रो यस सर्वसंवाद कार्यक्रममा जुन निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, यहाँप्रति आभार प्रकट गर्दछु। फेरि पनि आगामी दिनहरूमा कुनै पनि विषयवस्तुलाई लिएर पुनः हामी भेट हुने बाचा गर्दै आजलाई हामी यतिकैमा बिट मार्छौँ। हस्, नमस्कार।
धन्यवाद छ, नमस्कार।